घिसिङलाई रिटर्न नगरे, पुनः नियुक्ति नगरेको खण्डमा कुलमान घिसिङ त बर्खास्त भयो होला। कुलमान घिसिङ होइन, अब देशकै प्रधानमन्त्री केपि ओलि चाहिँ बर्खास्त हुन्छ। अब पुरानो पार्टी पुरानो नेतालाई ध्वस्त नगरिकन यो मुलुक बन्दैन। किन घिसिङलाई पुनः नियुक्ति गरेन भने यसले चाहिँ अब आन्दोलनको स्वरूप चाहिँ सशक्त रूपमा।
जेन्टल सर, यहाँलाई स्वागत छ।
नमस्ते, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ सर? अब नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई त अहिले सरकारले हटाइसकेको छ, यस विषयमा तपाईँको विचार के छ?
होइन, यो सरकारले चाहिँ राम्रो काम गर्नुपर्ने ठाउँमा, देशलाई चाहिँ एउटा समृद्ध बनाउने ठाउँमा अनि समृद्ध नेपाल सुखी नेपाली भनेर नारा लाउने र काम चाहिँ उल्टो उल्टो गर्ने काम गरिराखेको छ अहिले।
तर सरकारले त भनेको छ कुलमानले त केही पनि काम गरेको छैन, 0.1% पनि गरेन भने।
त्यो होइन, अब यो कुलमान घिसिङ जस्तो सबै कर्मचारी हुनु हो भने सबैले यो देशलाई माया गर्ने, साँच्चै देशमा परिवर्तन गर्ने भने कुलमान घिसिङ जस्तो चाहिन्छ। जुन बेला नेपालमा 18-20 घन्टा लोड सेटिङ थियो, त्यो लोड सेटिङले हटाउने काम चाहिँ कुलमान घिसिङले गरेको थियो।
तपाईँले चाहिन्छ भनेर हुन्छ, सरकारले त हटाइसक्यो।
तर त्यस्तो राम्रो काम गर्नेलाई हटाएर आज सरकार आफैमा लजास्पद काम गरिराखेको छ। त्यसको विरुद्धमा आज दिनभरि तपाईँले देखिराख्नु भएको छ आन्दोलन उठिरहेको छ, काठमाडौँ उठिरहेको छ, अझ धरानमा अघि पनि कार्यक्रम भयो होला, अहिले फेरि हुँदैछ, भरे पनि हुँदैछ। स्टेप स्टेप सबैले चाहिँ सबै सङ्गठनहरूले जसले यो देशलाई माया गर्ने, यो देशमा परिवर्तन गर्न चाहनेहरूले चाहिँ आन्दोलनको सुरुवात गरेका छ।
तर तपाईँले गलत बुझ्नुभयो।
त्यसले गर्दा हिजो चाहिँ जुन यो मन्त्रीमण्डलले कुलमान घिसिङले हटाउने काम गर्यो र केपि ओलि जो अहिले देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो सालो हृदय के अरे शाक्यलाई चाहिँ उहाँले चाहिँ के अरे विद्युत प्राधिकरणमा निर्देशकमा चाहिँ नियुक्ति गरेको भन्ने आएको छ। यो सरासर गलत छ। त्यसले गर्दा पुनः नियुक्ति अब कुलमान घिसिङलाई पुनः नियुक्ति गरेन भने यसले चाहिँ अब आन्दोलनको स्वरूप चाहिँ सशक्त रूपमा उठाउनेछ।
तर यो तपाईँको बुझाइ गलत हो। ऊर्जा मन्त्री दीपक खड्काले के भनेका छन् भने यो श्रेय चाहिँ भारतलाई दिनुपर्छ, भारतले नै नेपालमा लोड सेडिङ अन्त्य गराएको हो, कुलमान घिसिङले गरेकै होइन भनिरहेछन्। तपाईँले झुट बोलिराख्नुहुन्छ।
त्यो होइन, भारतबाट केही विद्युत ल्याइएको छ। किन भन्दाखेरि त्यो पानीको मुहान सुक्ने क्रम हुन्छ यो के अरे अहिले चैत वैशाखतिर होइन, त्यो बेला चाहिँ भारतबाट पनि विद्युती नेपाल सरकारले सम्झौता गरेको छ र इन्डियाबाट त्यो किनेको हो, त्यसले होइन भन्न सकिन्न। तर जुन अहिलेको ऊर्जा मन्त्री र अहिलेको ओली सरकारले उहाँहरूले हटाउनु भनेको चाहिँ मात्र त्यहाँ चाहिँ सेटिङ हो। किनभने यो ऊर्जा मन्त्रालयमा यो विद्युतमा चाहिँ यति ठुलो प्रोपर्टी छ, यति ठुलो लगानी छ र यहाँ हाइड्रो पावर चलाउने, लाइसेन्स वितरण गर्ने हरेक कुरामा चाहिँ ठुलो रकमको के अरे रकम चाहिँ चलखेल हुन्छ क्या त्यहाँ। त्यो भएको हुनाले उहाँहरूले चाहिँ त्यो भ्रष्टाचार गर्नको लागि, त्यहाँ आर्थिक उपार्जन गर्नको लागि, व्यक्तिको लागि होइन, त्यहाँका कर्मचारी त्यहाँका मन्त्रीले चाहिँ ठुलो घोटाला घटाउनको लागि चाहिँ यो काम गरेको छ। त्यसले गर्दाखेरि त्यो भारतले गर्दा, योले गर्दा, त्यसले गर्दा भन्ने हुँदैन। कुलमान घिसिङभन्दा अगाडि पनि भारतबाट किनेको थियो, त्यतिखेर चाहिँ किन लोड सेटिङ भयो त? तर यहाँ भएको
अब प्रदेश नम्बर 1 कै तपाईँहरूले नै चुनेर पठाएको मन्त्रीले भनेका छन् भारतलाई धन्यवाद भन्नुपर्छ भनेका छन्।
हामीले चुनेको होइन, त्यसमा केही जनताको दोष त छ। मैले भन्दै आएको छु यो देश नेताले मात्र बिगारेको होइन। चुनावमा भाग लिने, सहभागी हुने, निर्वाचन गर्ने, मतदान गर्ने जनताको पनि हात छ। त्यसले गर्दा हामीले भन्दैछौँ कि अब पुरानो पार्टी पुरानो नेतालाई ध्वस्त नगरिकन यो मुलुक बन्दैन। किन भन्दाखेरि राणा शासन हटाइयो, तर राणा शासन पछाडि देशको नेतृत्व गर्नेहरू चाहिँ राणा शासन जस्तै संस्कार बोकेर आए, व्यवहारहरू परिवर्तन भएन क्या, व्यवस्था परिवर्तन भएको।
तर केपि ओलीले त भनेको छ।
अनि होइन, म सघाउँछु यो पञ्चायत शासनमा पनि पञ्चायत शासनको विरुद्ध आन्दोलन गरे 46-47 सालमा, तर जब आफू सत्तामा पुग्दाखेरि पञ्चेहरू जस्तै काम गरे। 62-63को जनआन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्ति त भयो, व्यवस्था परिवर्तन भयो, तर नेताहरूको आचरण संस्कार परिवर्तन भएन क्या। त्यसो भएको हुनाले व्यवस्था परिवर्तन हुँदैमा देश नबन्दो रहेछ। व्यवस्था परिवर्तनसँगै नेताहरूको व्यवहार चाहिँ परिवर्तन हुनु पर्यो क्या। देशलाई साँच्ची नै हिजो राणा जस्तो पञ्चायत जस्तो होइन काम गर्नु भएन क्या। उहाँहरूले भ्रष्टाचार गर्यो, फेरि आफूले भ्रष्टाचार गर्नुपर्ने त्यो होइन। त्यसो भएको हुनाले यहाँ चाहिँ अब मैले भन्नु खोजेको पुरानो पार्टी पनि नेताहरूलाई पनि ध्वस्त बनाएर नयाँ ढङ्गले यो देशको नेतृत्व गर्ने नेताहरू जन्मिनुपर्छ भन्न चाहन्छु।
अब अहिले एक प्रकारको कुलमान घिसिङको समर्थनमा आन्दोलन मचिरहेको छ देशको विभिन्न ठाउँमा।
के यो आन्दोलनले कुलमान घिसिङलाई फेरि रिटर्न ब्याक ल्याउन सक्छ?
यदि यो के अरे कुलमान घिसिङलाई रिटर्न नगरे, पुनः नियुक्ति नगरेको खण्डमा कुलमान घिसिङ त बर्खास्त भयो होला। कुलमान घिसिङ होइन, अब देशकै प्रधानमन्त्री केपि ओली चाहिँ बर्खास्त हुन्छ, जनताले गर्छन् त्यो। किन म भनिराखेको छु भन्दाखेरि हरेक परिवर्तन जनताले आन्दोलनबाटै गरेको छ। अघि कुरा जोड्यौँ, राणा शासन 2007 सालको क्रान्तिले हटाएको होइन, त्यत्रो 103-4 वर्ष राणा शासन त हटायो। तपाईँको 30 वर्ष पञ्चायत शासन 2046-47 सालको जनआन्दोलन हटाएको होइन, 240 वर्ष राजतन्त्र चाहिँ 62-63को जनआन्दोलन हटाएको होइन। त्यसले गर्दाखेरि जनता सडकमा उत्र्यो भने भर्खरै बङ्गलादेशको आन्दोलन जस्तो नेपालमा पनि अब आन्दोलन हुन्छ, जुन आन्दोलनले चाहिँ केपि ओलीलाई अब बालुवाटारबाटै निकालेर उहाँलाई चाहिँ कालो नसो दल्नुपर्ने स्थिति बन्छ।
अब जेन्टल सर, अब तपाईँले भनिरहँदाखेरि यहाँनिर धेरै बुद्धिजीवी व्यक्तित्वहरूले भनिरहेको छ यहाँ सांसद धेरै भयो, गणतन्त्रमा छोटे राजाहरू धेरै भयो भनेर अहिले राजावादीहरू सलबलाइरहेका छन्। राजा त अब 15 गते त जसरी पनि ल्याउँछौँ भनेर उफ्रिरहेका छन्। राजा आउँछ, अब तपाईँहरू जस्तो नेताको खाँचो छैन भनिरहेको छ। खास के हो?
त्यस्तो त्यो हुँदैन। व्यवस्थाहरू परिवर्तन हुनको लागि ठुल्ठुलो क्रान्तिहरूको आवश्यकता पर्छ, तर के अरे गइसकेको व्यवस्थालाई फेरि ल्याउनु भनेको त्यो चाहिँ मरिसकेको सिनोलाई फेरि पनि पुनः बिउताउनु जस्तो हो, मरिसकेको मान्छे फेरि बाँच्नु जस्तो हो।
जनताले चाहिरहेका छन् हिन्दू राष्ट्र सहितको अब राजतन्त्र चाहियो भनेर छोटे राजा धेरै भयो, एउटा बाघ नै काफी छ भनिरहेको।
त्यो होइन, त्यो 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 कुरा उठाउन पायो लोकतन्त्रमा, तर वास्तवमा हाम्रो देशको परिवेश चाहिँ के हो भन्दाखेरि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भएको मुलुक हो। त्यसो भएको हुनाले यहाँ सबैको धर्मलाई सम्मान गरेर धार्मिक निरपेक्षता भनेकै त्यो हो। यहाँ हिन्दू धर्मलाई पनि सम्मान गर्न सक्नुपर्छ, यहाँको बौद्ध, यहाँको किराँत होइन, यहाँको क्रिस्चियन, सबै धर्मलाई चाहिँ स्वतन्त्र छोड्नुपर्ने हुन्छ। तर एउटै जातिको मात्र धर्मलाई, हिन्दू धर्मलाई मात्र चाहिँ अगाडि बढाएर हिन्दू राज्य खोज्नु चाहिँ त्यो गलत हुन जान्छ। र अर्को कुरा, राजतन्त्र हिजो 240 वर्ष त उसले राज्य गरेकै हो नि त यो देशमा, के गर्यो त? परिवर्तन त गरेन। त्यसो भएको हुनाले त्यसको
तर तपाईँहरू गणतन्त्रवादीले चाहिँ के गर्नुभयो भन्ने पनि प्रश्न छ फेरि।
होइन, अघि मैले कुरा गरेँ, गणतन्त्र स्थापित भयो तर नेताहरूको व्यवहार आचरण परिवर्तन भएन क्या। व्यवस्था परिवर्तन भयो, आचरण परिवर्तन भएन। त्यसले गर्दाखेरि चाहिँ यो देशको नेतृत्व गर्ने को हो त? गणतन्त्र स्थापित भइसकेपछि त्यो प्रचण्ड, बाबुराम भट्टराई, केपि ओली, देउवाहरू नै हो नि त प्रधानमन्त्री भएका। तर उहाँहरूले के गर्नु भएन भन्दाखेरि भ्रष्टाचारी तस्करीहरूलाई तह लाउन सकेन क्या।
ल अब
जुन कारणले चाहिँ जनतामा त्यो आक्रोश आयो, त्यसले गर्दा केही साथी राजतन्त्रको कुरा गरे हो। तर राजतन्त्र फेल भइसकेको कुरा हो, त्यो मरिसकेको कुरा हो होइन। त्यसले गर्दा मरेको कुरालाई फेरि बिताउँछु, मरिसकेको फेरि बचाउँछु भन्नु चाहिँ गलत हो
अब भनिदिनुहोस्, जनताहरूलाई स्पष्ट गराइदिनुहोस्, तपाईँ एउटा यङ युवा नेता हुनुहुन्छ, गणतन्त्र ठिक कि राजतन्त्र ठिक, जनताहरूलाई स्पष्टसँगले भनिदिनुहोस्।
होइन। तपाईँको पहिलो कुरो त गणतन्त्र भनेको त जनताले बनाउने व्यवस्था, जनताले शासन गर्ने होइन व्यवस्था हो। गणतन्त्र भनेको एउटा गरिबको छोरा पनि भोलि होइन राष्ट्रपति बन्न सक्छ। गणतान्त्रिक व्यवस्थामा चाहिँ राष्ट्रपति प्रणाली हुन्छ। अब राजतन्त्र भनेको चाहिँ अब पुस्तौँसम्म पनि एउटा राजाको छोरालाई फेरि राजा बनाउनु पर्ने, त्यो व्यवस्था त कसैले ठिक लाग्दैन नि त।
तर अब 15 गते त राजा आउँदैछ,
भोलि त्यो अब हिजो हेऱ्यो नि त 240 वर्षसम्म त खालि शाहको छोरा शाह नै जन्मिनु पर्ने राजा हुने, त्यो हामीले खोजेको होइन नि त। त्यसले गर्दाखेरि जनताको छोराले शासन गर्ने व्यवस्था हो गणतन्त्र। त्यसले गर्दा राजतन्त्रबाट धेरै 99% चाहिँ यो के अरे अहिलेको गणतान्त्रिक व्यवस्था चाहिँ सही हुन जान्छ क्या। त्यसो भएको हुनाले
कसरी सही छ? अब एउटा नेपालीले करिब करिब अहिले 1 लाखभन्दा बढी हरेक नेपालीको टाउकोमा ऋण रहेको छ। छोटे राजाहरू धेरै भए, सांसदहरू धेरै भए भनिन्छ। तपाईँको नितान्त विचारमा यो सांसदीय व्यवस्थालाई खारेज गर्नुपर्छ कि पर्दैन?
संसदीय व्यवस्थालाई खारेज भन्दा पनि संसदीय व्यवस्थामा पनि के हुन्छ भन्दाखेरि राम्रो काम गर्यो भने त्यहाँबाट परिवर्तन हुन्छ। जस्तै तपाईँको अमेरिका, बेलायतमा संसदीय व्यवस्था छ, जहाँ चाहिँ सुन्नुहोस् है, जहाँ चाहिँ संसदीय व्यवस्थामा नै आज युके जस्तो गएको छ, अमेरिका अमेरिका जस्तो भएको छ होइन।
अनि यहाँ जनताले के भनिरहेको छ भने धेरै बोझ भयो भनिरहेको छ क्या आर्थिक।
अब अध्यक्षात्मक प्रणाली भन्छ जो राष्ट्रपति प्रणाली, जस्तै चाइना होइन। अब तपाईँले चाइनामा हेर्न सक्नुहुन्छ त्यहाँ व्यवस्था जुन अध्यक्षात्मक प्रणाली अथवा राष्ट्रपति प्रणालीले पनि त्यहाँ परिवर्तन भएकै छ। त्यसले गर्दा यो त्यो संसदीय प्रणाली या अध्यक्ष प्रणालीले चाहिँ देश बन्छ भन्दा पनि नेताहरूको आचरण के छ त्यो हेर्नुपर्ने रहेछ क्या। अहिले हामीले हेर्दाखेरि चाहिँ
होइन, सांसद चाहिँ घटाउनुपर्छ भनिरहेका छन्। जस्तै प्रदेश नम्बर 1 मा 16वटा जिल्ला छ, 193 जना सांसद चाहिँ किन चाहियो, यो चाहिँ आर्थिक भार पर्यो जनतालाई भनिरहेको छ। तपाईँको नितान्त विचार छ?
होइन, प्रदेश नम्बर 1 मा के अरे 28वटा निर्वाचन क्षेत्र छ, 193 भन्दा 93 जना सांसद छन् होइन। 93 जनाले घटाउन सकिन्छ, त्यो त के हो भन्दाखेरि त्यो घटाउने कुरामा समस्या आएन। तर जो निर्वाचितहरूले चाहिँ जनताको पक्षमा काम गर्यो गरेन, देशको पक्षमा काम गर्यो गरेन भन्ने कुराहरू चाहिँ हो। जस्तै अहिले कुलमान घिसिङ विद्युतको कार्यकारी निर्देशक हुँदाखेरि उहाँले त साँच्ची नै त्यत्रो 18-20 वर्ष लोड सेडिङ भइराखेकोलाई उज्यालो यो देश त बनाएकै हो नि त। त्यस्तो व्यक्तिहरू चाहिँ जन्मिनु पर्यो क्या। त्यस्तो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्ने, बर्खास्त गर्ने। अनि जो उद्योगमा, औद्योगिक क्षेत्रमा अहिले उद्योगपतिहरूले चाहिँ अहिले के अरे बिजुली बक्यौता तिरेकै छैन क्या। तर हामीले हाम्रो यो अहिले यो मुकुमलुङ होटलमा बसेका छौँ, यो मुकुमलुङ होटलले बिल तिरेन भने, 3 महिना बिल तिरेन भने के अरे विद्युतले काटिदिन्छ क्या। अनि उद्योगपतिहरूले चाहिँ त्यतिकै छोडिदिनु पर्ने, अरबौँ त्यहाँ उनीहरूले चाहिँ कर तिरेको छैन, उनीहरूले चाहिँ तिर्नु नपर्ने। यहाँ गरिबका घरहरूमा बलेको गरिब जनताहरूले चाहिँ त्यहाँ चाहिँ 3 महिना तिरेन भने चाहिँ उनीहरूको चाहिँ लाइन काटिदिने।
तर तपाईँले
तर उनीहरूलाई चाहिँ कर उठाउनुपर्छ, त्यो उद्योगपतिहरूले चाहिँ कर तिरेन, कर नतिरिकन चाहिँ उनीहरूको उद्योगमा चाहिँ कटौती गर्नुपर्छ भन्दाखेरि राम्रो काम गर्दाखेरि चाहिँ कुलमान घिसिङ जस्तोलाई चाहिँ के अरे उनीहरूले चाहिँ कारवाही गर्नुपर्ने, त्यो त भएन नि त।
यो तर्क गरिरहँदाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने यहाँनिर चाहिँ विभिन्न त्यस्ता कारखानाहरूमा चाहिँ लाइन पुगिरहेको छैन, कुलमानले काटिरहेको छ, बक्यौता तिरेकोलाई पनि काटेको छ भनेर आरोप आएको छ नि त।
त्यो होइन। यहाँ के सेटिङ चलेको छ भने उद्योगपतिहरूले प्रधानमन्त्रीदेखि ऊर्जा मन्त्रीलाई किनिएको छ, तपाईँहरूले कुलमान घिसिङलाई हटाउनु पर्यो, हाम्रो पक्षमा काम गर्नु पर्यो, त्यो बापत तपाईँहरूले यति रकम बुझाउँछौँ भन्ने एउटा सेटिङ छ यहाँ। किनभने अर्बौँ चाहिँ यहाँ विद्युत महसुल चाहिँ उठाउनु पर्ने छ। उनीहरूले चाहिँ लगभग मैले अनुमानित गर्दाखेरि लगभग 21-22 अर्बभन्दा बढी रकम उठ्छ। उनीहरूले के सेटिङ गर्दो रहेछ भन्दाखेरि 10 अर्ब मिना गर्दै 10 अर्ब तिमीहरूले बुझाउँछु भन्ने खालको सेटिङ हुँदो रहेछ क्या यहाँ भित्रबाट चाहिँ। हिजो एनसेल काण्ड त्यही होइन त, त्यो एनसेल काण्ड चाहिँ के भन्दाखेरि लगभग 64-65 अर्बको कुरा आएको थियो नि त, जुन चाहिँ उसले छुट दियो अनि पार्टीहरूले पैसा लिए, अनि त्यो पैसा कहाँ जम्मा गरे भन्दा कम्बोडियामा चाहिँ लगानी गरे केपी ओलीले होइन। त्यो कुरा पनि आइराखेको छ नि त, तपाईँहरूले देखिराख्नु भएको सुनिराख्नु भएको छ। अहिले भएको सेटिङ पनि के हो भन्दाखेरि कुलमानले हटाउनु पर्ने कारण चाहिँ के हो भन्दाखेरि उद्योगपतिहरूलाई 24 घन्टै उनीहरूलाई लाइन दिने, अनि त्यो बापत उनीहरूले नेताहरूलाई होइन रकम बुझाउँछन्। एक अर्को कुरा अहिले इन्भर्टर र के अरे यो सोलरहरू चाहिँ पुरै त्यो व्यापारीहरूको बन्द भएको छ क्या। ती सोलर र इन्भर्टर व्यापारीहरूले पनि यो ऊर्जा मन्त्री र प्रधानमन्त्रीले किनेको हुनुपर्छ क्या, किन भन्दा उसको त्यस पछाडि चाहिँ उसको व्यापार चल्ने भयो नि त। जुन कारणले कुलमान घिसिङ हटाउनु खोज्दैछ, किन कुलमान घिसिङ भइन्जेल त अब बत्ती बल्ने भयो, बत्ती बलिसकेपछि कसैले इन्भर्टर किन्ने भएन, कसैले सोलर किन्ने कुरा आएन, अनि उसले चाहिँ फेरि किन्न खोज्दा पनि ऊ बिक्री हुँदैन, जुन कारणले चाहिँ आज यो घटना घटिराखेको छ।
अब अहिले देशभरि आन्दोलन भइरहेको छ, धरानमा पनि आन्दोलन हुँदैछ भनेर तपाईँले भनिसक्नुभयो। अब कस्तो मोड लिन्छ यो आन्दोलनले? कुलमान घिसिङलाई ल्याउन सक्छ कि सक्दैन? जनताहरूलाई स्पष्ट भनिदिनुहोस्, ल्याउन सक्छ र अब यो हटाइसकेको कुरालाई?
होइन, अब यो त यस्तो हुन्छ कि तपाईँको 2007 साल जस्तो, 2046-48, 2065-63 जस्तो जनआन्दोलन आउँछ। हेर्नुहोस्, जुन केपी ओलीले यो मन्त्रीमण्डलकै निर्णय गरेर हिजो हात हाल्यो नि कुलमान घिसिङले हटाउने, अब जनता जागिसकेका छन्, जनता कुलमान घिसिङको पक्षमा छ। कुलमा अब केपी ओलीलाई हटाएर अब 84मा कुलमान घिसिङले त्यो ठाउँमा केपी ओलीको ठाउँमा जो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ नि, अब केपी ओलीलाई हटाएर कुलमान घिसिङलाई 2084मा प्रधानमन्त्री बनाउनु पर्छ। हामी सबै लागेर बनाउनु पर्छ, किन राम्रो काम गर्नेलाई बनाउनु पर्यो नि त। त्यसले गर्दाखेरि केपी ओलीले यो गलत कार्य गरेको छ, यो सच्याएन भने अब कुलमान घिसिङ देशको प्रधानमन्त्री हुन्छ।
तर तपाईँहरूले भनेर के हुन्छ र? केपी ओलीसँग सबै छ, राष्ट्रिय सुरक्षा, तपाईँको गृह मन्त्रालय, तपाईँको चाहिँ रक्षा मन्त्रालय सबै उसकै अन्डरमा छ नि त।
होइन, मैले भन्नु खोजेको ऊ प्रधानमन्त्री भइन्जेलसम्म उसको पक्षमा हुन्छ, तर भोलि 84मा त चुनाव हुन्छ, चुनावमा त फेरि पनि जनताले मत दिने अधिकार त हुन्छ होला नि त।
जनतालाई जसरी पनि उसले दबाइहाल्छ।
जुन बेला अब ओली जस्ताहरूलाई जनताले अब मत दिँदैन होला, उसँग पैसा होला, पैसा बाँड्छ होला, बाँडेर पैसाको शक्ति चुनाव जित्छु भन्छ होला, तर जनता सचेत भइसकेका छन्। अब पैसा बाँड्यो भने जनताले पैसा खाइदिन्छ तर मत दिँदैन, किनभने भ्रष्टाचार गरेको पैसा हो नि त। यिनीहरूले भ्रष्टाचार गरेर फेरि पनि खरिद बिक्री गरेर हिजो जस्तै हामी चुनाव जित्छौँ भन्ने लाग्छ होला। अब त्यो हुँदैन। किन भन्दाखेरि अब ओली जस्ताहरूले जिताउनु, ओली जस्ताहरूले देशको नेतृत्व दिनु भनेको देशलाई बर्बाद गराउनु हो, देशलाई गरिबीमा लानु हो, देशलाई विकास नगर्नु हो।
देशलाई
त्यस्तो भएको हुनाले सबै खाले परिवर्तन गर्नको लागि यो पुराना पार्टी र यस्ता पुराना नेताहरूलाई मैले ध्वस्त बनाउनु पर्छ भनेर स्ट्याटस पनि लेखेको छु होइन। अब त्यो रूपमा नगइकन चाहिँ यो देशमा परिवर्तन